नमस्ते सबैजनामा, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थिति जनाइसकेको छु। अघिल्लो भिडियोमा हामीले च्याप्टर नम्बर 11 सिद्धाएको थियौँ भने च्याप्टर नम्बर 12 मा हामी प्रवेश गरिसकेका छौँ। अर्थात् च्याप्टर नम्बर 12 भनेको प्याकेज नम्बर 4 रहेको छ, जुन हामी प्याकेज नम्बर 3 अलरेडी भिडियो बनाइसकेका छौँ प्याकेज नम्बर 11 मा। अब हामी फेरि पनि नयाँ प्याकेजमा प्रवेश गरिसकेका छौँ तपाईहरुको लागि भनेर आजको दिनमा चाहिँ हामी प्याकेज नम्बर 4 मा त्यहाँनिर के के पुलहरू बन्दैछन्, के के संरचनाहरू बनिरहेका छन् र के के हुँदैछ त्यहाँनिर, त्यो सम्बन्धी जानकारी दिनको लागि हामी बकैया गाउँपालिकाको अन्धेरी भन्ने क्षेत्रमा आइसकेका छौँ, जुन बकैया गाउँपालिका 7 अन्धेरी भन्ने स्थान रहेको छ। यो चाहिँ मकवानपुर जिल्लाको त्यो स्थानमा आएर तपाईहरुलाई देखाइरहेको छौँ। हुन त हामी धेरै लामो यात्रा गरेर यो स्थानमा आइपुगेका छौँ तपाईहरुको लागि भनेर। अनि पछाडिपट्टि हेर्न सक्नुहुन्छ हाइड्रोलिक मेसिनहरू राखिएका छन्, जुन स्प्यानहरू बोक्ने काम गर्दछ, जुन मान्छेले बोक्नै सक्दैन, असम्भव जस्तै हो त्यो भनेको। यो हाइड्रोलिक मेसिनले चाहिँ सर्लक्क बोकेर त्यहाँनिर स्प्यान हालेको देख्न सक्नुहुन्छ। अनि त्यहाँ माथिबाट स्प्यान बसिसकेपछि सर्लक्क पुल कम्प्लिट भयो भनेर सोच्दा हुन्छ। अहिले हालको लागि चाहिँ कामहरू भइरहेका छन्। अनि हामी तपाईहरुलाई नयाँ नयाँ ठाउँ, नयाँ नयाँ प्याकेजहरू अनि नयाँ नयाँ पुलहरू निर्माण कहाँ कहाँ भइरहेका छन् त्यसको जानकारी दिँदै दिँदै हामी यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ भने यो प्याकेज नम्बर 4 मा चाहिँ ठेकेदार रहेको छ पोली च्याङ्दा, जुन प्याकेज नम्बर 2 मा पनि काम गरिरहेको छ। अहिले निकै नै चर्चित मानिएको लेनडाँडा सुरुङ मार्ग, ढेद्रे सुरुङ मार्ग जुन घट्टेपाखामा बनेका छन्, अलरेडी त्यो ब्रेक थ्रु पनि भइसकेको छ भने लेनडाँडा सुरुङ त ब्रेक थ्रु भएर पनि कङ्क्रिट लगायतका लाइन मार्किङहरू सबै सिद्धिसकेका छन्। मार्किङ त नभनौँ, लाइनिङहरू सिद्धिसकेका छन्। अब त्यहाँनिर धेद्रेमा चाहिँ कङ्क्रिटको कामहरू भइरहेका छन् भने अहिले यो क्षेत्रमा के के भइरहेको छ, अझ स्पेसली के छ भन्दाखेरि जुन यो बकैया खोला रहेको छ, यो बकैया खोलामा चाहिँ एकदम स्पेसल पुलहरू बन्दै रहेको छ, एकदम नमुना पुलहरू बनिरहेका छन्। त्यो पुलहरू पनि हामी देखाउनेछौँ, जुन यो बकैया गाउँपालिका वडा नम्बर 7 मा पर्छ अनि त्यो चाहिँ तिर्तिरेतिर पर्छ तलपट्टि। अनि अरूभन्दा पनि हामी अहिले च्याप्टर नम्बर 12 मा आइसकेका छौँ। च्याप्टर नम्बर 12 मा चाहिँ के के छ तपाईँहरूलाई देखाउनको लागि भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई लिएर आइसकेको छ भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ भने तलपट्टि जानेछौँ हामी। तलपट्टि के कस्ता छन् दृश्यहरू, त्यहाँनिर के के संरचनाहरू बनिरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ। त्यो खरे खोलामा चाहिँ यसरी दुई लेनको पुलको निर्माण गरिँदैछ अनि त्यो माथि स्प्यान राख्नको लागि हाइड्रोलिक मेसिन त्यहाँनिर हेर्न सक्नुहुन्छ राखिएको छ, सजिलो होस् भन्नको लागि, किनभने मान्छेले बोक्नु पर्यो भने सक्दैन यो स्प्यानहरू बोक्नको लागि। त्यसको लागि चाहिँ हाइड्रोलिक मेसिन जस्ता अरू औजारहरू पनि चाहिन्छ। त्यसैको लागि भनेर यहाँनिर चाहिँ पोली च्याङ्दा र यस्तो हाइड्रोलिक मेसिन ल्याएर राखिएका छन्। अनि यो हेर्न सक्नुहुन्छ यस्तो किसिमले यो पुलको निर्माण हुँदैछ भने अब बिस्तारै हामी उतापट्टि जाँदैछौँ, तलतिर जाँदैछौँ। तलतिर के छ कस्तो छ त्यसको दृश्यहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई, त्यहाँको अपडेटहरू पनि दिनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँ तल नजिकै बक्स कलभर्टको निर्माण भइरहेको छ, त्यो क्षेत्र पनि देखाउनेछौँ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। अनि यो कम्पनीले चाहिँ ठाउँ ठाउँमा बाटो जाने, गाउँठाउँ जाने बाटो भन्नको लागि त्यहाँ बाटोहरू चाहिँ निर्माण गरिदिएको छ। त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। अहिले हालको मेन कुरा के छ भन्दाखेरि तपाईँको यो सानो एउटा खरे खोला छ। सानो खरे खोलामा चाहिँ यस्तो किसिमको पुल बनेको छ है। फेरि यो नभन्नु होला, सानो भनेर चाहिँ नभन्नु होला, नपत्याउने खोलाले बगाउँछ भन्छन्, त्यस्तै हुन्छ यस्तो खोलाहरू चाहिँ। अब चाहिँ हामी बिस्तारै अगाडि बढ्नेछौँ। अब चाहिँ हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो क्षेत्रको दृश्यहरू। अनि यहाँनिर पनि एउटा सानो खोला रहेको छ, यो हेर्न सक्नुहुन्छ। यो खोलामा पनि यसरी कामहरू अगाडि बढिरहेका छन् यो पुरै। त्यसपछि अगाडिपट्टिको एरियाहरू रहेका छन्। अगाडिपट्टिका एरियाहरूमा पनि त्यहाँनिर पुलहरू निर्माण हुँदैछ, हामी त्यो पुलहरू पनि देखाउनेछौँ। यो क्षेत्रहरू हेर्न सक्नुहुन्छ। यहाँ अगाडिपट्टि एउटा ठुलै पुल बनिरहेको छ, हामी त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्।
अब यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुलको निर्माण भइरहेको छ, त्यहाँनिर वर्करहरू पनि काम गरिराख्नु भएको छ भने त्यो क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। पहिला त्यो गाडीहरू आउन दिउँ, गाडीहरूलाई। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, उतापट्टि अलरेडी त्यहाँनिर स्ल्याबहरू हाल्नको लागि पुलहरू निर्माण गरेर सिद्धिसकेको छ भने यतापट्टिको भागमा चाहिँ अहिले त्यो स्ल्याबहरू हाल्नको लागि कामहरू अगाडि बढाइँदैछ। अनि त्यसको अलिकता उता अगाडिपट्टि चाहिँ त्यहाँनिर विभिन्न किसिमको यसमा जोड्नुपर्ने स्ल्याबहरू अनि त्यो अरू ग्रेडरहरू के के हुन्छ कि त्यो बनाउनुको लागि त्यहाँनिर चाहिँ ठाउँहरू छुट्याइएको छ। यो सबै हेर्न सक्नुहुन्छ। यहाँनिर पनि खरे खोला रहेको छ, पुरै भाँसिएको ठाउँ रहेको छ क्या। त्यो ठाउँमा चाहिँ यसरी पुलको निर्माण गरिरहेछ। यहाँ पनि दुई दुई लेन गरेर दुईटा पुल बन्दैछ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ यस्तो खोज रहेछ, खोजमा चाहिँ यसरी पुलको निर्माण गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सिमेन्ट घोल्ने कामहरू भइरहेका छन्, किनभने त्यहाँनिर चाहिँ ढलान गर्नुपर्ने हुन्छ अनि विभिन्न किसिमको त्यहाँनिर चाहिँ टाँस्नुपर्ने हुन्छ, त्यसको लागि भनेर यहाँनिर चाहिँ सिमेन्ट घोल्ने कामहरू भइरहेका छन्। हामी अब बिस्तारै अगाडि बढ्नेछौँ। यो क्षेत्रमा काम एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन् भने यता हामी तिरतिरेतिर अगाडि बढ्दैछौँ। अनि यो स्थानमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुलमा चाहिने जति पनि सामानहरू हुन्छन् सबै यहाँनिर बनाइने गर्दछ। त्यहाँनिर ग्रेडरहरू हेर्न सक्नुहुन्छ अनि स्प्यानहरू पनि बन्दैछन्, त्यसको लागि कामहरू हुँदैछ। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ। अनि यो मेसिनहरू चाहिँ पुरै हाइड्रोलिक मेसिनहरू रहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढिरहेका छन्। अनि त्यसपछि योभन्दा उतापट्टि अगाडिपट्टि पनि एउटा पुलको निर्माण भइरहेको छ, त्यो पनि हामी देखाउनेछौँ। अझै आइकोनिक पुल त अझै आइपुगेको छैन, तलपट्टि रहेको छ, त्यो क्षेत्र पनि जानेछौँ। यो क्षेत्र चाहिँ यो चाहिँ क्याम्प रहेको छ वर्कर बस्नको लागि। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा पुल निर्माण गरिएको छ जहाँनिर खरे खोला रहेको छ। हुन त प्रत्येक खोलाहरूमा चाहिँ यस्तो खालका पुलहरू हामीले देख्न सक्छौँ। यहाँनिर बक्स कलभर्टको निर्माण गरिएको छ भने यता खोलामा चाहिँ पुलको निर्माण गरिँदैछ। माथि स्प्यान राख्नको लागि अलरेडी सबै तयारी अवस्थामा रहेको छ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ अन ड्युटी टिप्पर हिँडिरहेको छ। यो पनि यही फास्ट ट्र्याकको लागि भनेर युज गरिएको छ। गाडीहरू टन्नै छन् युज गरिएको। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै स्लोपहरू बनाइएका छन् क्या, ताकि माथिका जति पनि माटोहरू छन् तलपट्टि नझरोस् भन्नको लागि स्ल्याबहरू बनाइएका छन्। त्यहाँनिर पुरै यो के अरे स्टेबलाइजर वालहरू लगाइएका छन्। यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ पुरै माथिबाटै ढलान गर्दै गर्दै तल ल्याइएका छन्, स्ल्याबहरू बनाइएका छन् ताकि माथिको माटोहरू तल नझरोस् भन्नको लागि। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ एउटा ठुलो एक्सटेन्सन लाइन हाल्नको लागि त्यहाँ माथिपट्टि चाहिँ एउटा पिलर जस्तै गरेर उठाइएको छ। त्यहाँ माथिबाट चाहिँ ठुलै केबीको लाइन चाहिँ जाने गर्दछ। त्यसको लागि चाहिँ त्यहाँनिर माथि राखिएको छ भने त्यहाँ माथिको माटोहरू चाहिँ तल नजाओस् भन्नको लागि चाहिँ पुरै यो स्टेबलाइजर वालहरू लगाइएका छन्। हेर्न सक्नुहुन्छ यस्तो मजाले बनाइएको छ, यस्तो मजाले बनाइएको छ कि पुरै हेर्न सक्नुहुन्छ। अनि हामी फास्ट ट्र्याकको क्षेत्रमा गइरहेका छौँ अहिले। अगाडिपट्टि चाहिँ एकदम आइकोनिक पुल बनिरहेको छ, त्यो क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पुलहरूको निर्माण भइरहेको छ। यो क्षेत्रमा निकै नै ठुलो पुल रहेको छ। माथि खोलामाथि चाहिँ आइकोनिक पुलहरू बन्दैछन्। यहाँ मात्रै होइन कि तलपट्टि पनि पुलहरू बन्दैछन्। यो क्षेत्रबाट हेर्दा यस्तो किसिमको रहेको छ। यता माथि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हुँदै हुँदै यतापट्टि जान्छ भने यहाँबाट चाहिँ खोलामा छिर्ने गर्दछ यो पुल चाहिँ।
अब हामी माथिपट्टि जाँदैछौँ। अहिले चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अन्धेरी तिर्तिरे भन्ने ठाउँमा आइसकेका छौँ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी पुलहरूको निर्माण भइरहेको छ। त्यो क्षेत्रमा तपाईँहरूलाई देखाउनको लागि आइसकेका छौँ। अनि यो क्षेत्रमा विशेष गरेर आइकोनिक पुलहरू बन्दैछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ आइकोनिक पुल रहेको छ। यो हेर्न सक्नुहुन्छ, निकै नै ठुलो पुल बनिरहेको छ भने यो जुन बकैया खोला रहेको छ त्यो बकैया खोलामा चाहिँ यो आइकोनिक पुलको निर्माण भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पुरै यसरी कामहरू अगाडि बढिरहेका छन्। यहाँ मात्र होइन कि तपाईँको त्यो पारिपट्टि पनि यस्तै किसिमको पुलहरू निर्माण भइरहेका छन्। त्यतापट्टि पनि जाने हामी प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ यसरी पिलरहरू हालिएका छन् भने तल बकैया खोला यसरी बगिरहेको छ। अनि त्यसको माथिपट्टि चाहिँ यो आइकोनिक पुल निर्माण गरिएको छ। यसरी निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। हामी तपाईँहरूलाई अझै राम्रोसँग देखाउनेछौँ। यहाँपट्टिबाट हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यतापट्टिको जुन एरिया रहेको छ, यतापट्टिको एरियासम्म मात्रै यो ढलान गरिएको थियो भने आज आइपुग्दाखेरि चाहिँ उतै पुगिसकेको रहेछ ढलान। त्यो ढलान हेर्न सक्नुहुन्छ। अब केही समयपछि यो पुल दुईटैतिरबाट जोडिनेछन्। अहिले हालको लागि चाहिँ जोडिनको लागि त्यहाँनिर फर्माहरू ठोक्ने काम, फर्माहरू बनाउने कामहरू चलिरहेका छन् त्यो ढलानको लागि भनेर हेर्न सक्नुहुन्छ। यस्तो किसिमको रहेको छ। अनि अझै योभन्दा पारिपट्टि चाहिँ अर्को पनि यस्तै किसिमको आइकोनिक पुलको निर्माण भइरहेको छ। त्यो पनि बकैया खोला नै रहेको छ। यस्तो किसिमको रहेको छ। अब हामी सक्यो भने उता पारिपट्टि जाने प्रयास गर्नेछौँ, सकेन भने चाहिँ यहीँबाट फर्किनु पर्ने हुन्छ। किनभने पारिपट्टि यहाँनिर देखाइदिन्छु म, यता पारिपट्टि पनि त्यहाँनिर पुलको निर्माण भइरहेको छ। उतापट्टिको सेक्सनमा, सेक्सन नभनौँ एउटै हो च्याप्टर चाहिँ, अनि एउटै प्याकेज रहेको छ, प्याकेज नम्बर 4 रहेको छ। यसमा चाहिँ पोली च्याङ्डाले काम गरिरहेको छ। अब केही समय अगाडि मैले अघि पनि भने, हामी आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिरसम्म पुगेको थियो भने अहिले त्यहाँसम्म पुगिसकेको रहेछ। अब छिट्टै नै त्यो दुइटै मुखहरू जोडिनेछन्। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि यसरी पिलरहरू उठाइएका छन्। अनि पारिपट्टिको पनि पिलर हेर्न सक्नुहुन्छ, पारिपट्टिको पनि पिलर यस्तो किसिमको रहेको छ। यसरी कामहरू हुँदैछन्। माथिहरू क्रेनहरू हेर्न सक्नुहुन्छ, उतापट्टि दुईटा क्रेन रहेका छन् भने यतापट्टि दुईटा क्रेनहरू हालिएका छन्। यसरी हेर्न सक्नुहुन्छ। अनि कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। हामी अघिल्लो भिडियोमा च्याप्टर 11मा तपाईहरुलाई जुन प्याकेज नम्बर 3 देखाएको थियौँ, त्यसपछि त्योभन्दा अझै अगाडिको भिडियोमा च्याप्टर 10मा प्याकेज नम्बर 6 को दृश्यहरू देखाएको थियौँ भने यो चाहिँ च्याप्टर नम्बर 12 रहेको छ। च्याप्टर नम्बर 12मा चाहिँ प्याकेज नम्बर 3 को दृश्यहरू हामी देखाउने क्रम जारी राखेका छौँ भने यहाँसम्म आइपुगेका छौँ हामी। यहाँ आइसकेपछि त्यसपछि हामी उतापट्टि जान सकेको छैन। हामी पक्कै पनि अर्को एपिसोडमा, अर्को च्याप्टरमा नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी भिडियो नयाँ नयाँ त्यहाँको अपडेटहरू, नयाँ नयाँ भिडियो लिएर तपाईहरुको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।
पानी हालेछ है। जाडोमा मुटु कान्छ अरे, गर्मीमा पनि मुटु कान्छ अरे कि।
गर्मीमा गर्मीले, जाडोमा जाडोले।
गर्मीमा चाहिँ तालु नै बोल्छ अरे होइन, यस्तो गर्मी हुन्छ कि खम्नै सक्दैन अरे अमेरिका होइन। अनि जाडो महिनामा फेरि हिउँ पऱ्यो, 18 फिट हिउँ पर्छ अरे क्या, गाडी जानु सक्दैन।
ए
अनि यो अचम्मको देश रहेछ भन्छ जस्तो भन्थ्यो कि। अरे के भन्ने मैले होइन, त्यो कुरा फेरि
गाउँतिरको पानी चाहिँ रमाइलो लाग्छ कि, क्लियर हुन्छ।
मैले यता के गर्ने कि चलाइदिन्थ्यो।
माथि जाने, माथिबाट होइन यताबाट जाऊ।
यो के गर्ने
एम्बुलेन्स।
त्यो समस्या दियो भने घरमा चाहिँ पानी पर्छ कि